अरे यार, दिमाग खराब यार, जो आउँछन् लेक्चर दिएका छन्, लाटा सोझा मान्छेलाई भ्याइन्छ, पछाडा जलेको तिमीहरूको।
मालदाई, मैले के भनिदिएको छु भने हिजो होइन।
अरे यार, यता सुन्नु राज, मेरो दिमाग पुरा तातेर आएको छ हेर्नु। मैले चाहिँ एउटा बिग म्याच के राखेको, संसारको चाहिँ पछाडा जलिया छ यार। बिग म्याच राखेर के भयो ल भन्नु त?
यस्तो मालदाई
1000 रुपियाँ एउटाले मात्रै हाने हुन्छ कि धेरै पैसा पनि हान्न पर्दैन।
होइन
50,000 भ्युवर्स जम्मा भएर 1000 रुपियाँ हान्न सक्दैनन्, चुडा लाएर बस असाले।
मालदाई, मैले हिजो के भनिदिएको छु भने नि, सुन्नु न, अलिक बिस्तारै बोल्नुहोस् न मालदाई, म बाहिर छुइनँ कि यहाँ सुन्नुहोस्। हिजो तपाईँकै बारेमा कुरो भइरहेको थियो होइन, यो तपाईँको म्याचको बारेमा मैले के भनिदिएको छु भने उनीहरूलाई, तिमीहरूले एउटा गएर फुल हान्ने होइन, हान्ने मान्छेले उहाँको सपोर्टर छ होला, हान्छ नि, घन्टै पछि खेल्यो भने उहाँको विचारको कुरो हो। तर तिमीहरू खेल्दाखेरि चाहिँ सबैलाई आऊ आऊ गरेर सपोर्ट गर गर्दै मेरो म्याचमा आऊ भन्दै तिमीहरू टेक्स्ट मेसेज गर्ने। अनि अहिले त्यो मालदाईले खेल्दा तिमीहरूलाई टाउको दुखाइ के, तिमीहरूलाई सपोर्ट गर्नु मान्छे नगर, तर कुरा नकाट भन्ने मैले भनिदिएको
हो बास, एकदम सही कुरो हो राजु भाइ। मैले पनि यही भने, जो आउँछन् 46 लेभलका गिफ्टर पनि यहाँ आएर कुरो काट्छन् यार। अरे सक्छ भने तिमीहरूले मद्दत गर, दाइ हो कि भाइ हो होइन, सक्दैन भन्ने भने मुखमा पट्टी लाएर बस, बुझ्यौ? कुरा काट्न माइलालाई सिकाउन नआए, तिमीहरू नआए पनि गेम जितेर देखाउँछ माइलाले, त्यति दम खेलाडी हो माइलालाई, बुझ्यौ?
होइन। म साथीभाइहरूलाई के भन्छु भने नि, यस्तो हो क्या साथीभाइहरू, सबै हामी सबै अब जहाँ कहीँ बसे तापनि जबरजस्ती हान्नै पर्छ भन्ने कुरो होइन। अब तपाईँले सपोर्ट गर्नु मन लाग्यो भने सपोर्ट गरिदिनुहोस्, मन लागेन भने त्यसरी अर्काको त्यो खेदो लागेर विरोध पनि नगर्नु क्या। हिजो त्यहाँनिर लाइभमा तपाईँकै म्याचको बारेमा कुरा भइरहेको थियो, मैले यही भन्ने, तर मैले चाहिँ असभ्य भाषा बोलेर, मैले छाडा बोलेर भन्ने मलाई पनि धेरै ल्याङल्याङ भएर होइन, आउँछ आएर त्यही विषयमा कुरा गर्छ। उनीहरूले खेल्दाखेरि सबैलाई हार गर गरेर अब आउनु भन्दै टेक्स्ट मेसेज गर्दै गयो, हामीले पनि गरिदियौँ। मैले पनि एउटा त लुते कुकुरहरू सिधै भन्नुपर्छ भने, अनि अरू अरू साथीभाइ पनि थिए यही बिग म्याचको कुरा गरिरहेको थिएँ क्या।
ओके, सबै ल्याङ ल्याङ गरेर यस्तो गर्ने हो भने केटा सुन, टिकटकमा महाभारत हुन्छ, आजै मैले भनिदिएको छु। अगर चाहिँ आउँ ठिक छ, मैदानमा आयो मेरो लास कुदा हो ल।
यस्तो हो क्या साथीहरू,
सुरज तँलाई पनि भनिदिएको छु, कुदा मेरो लास, चल कुदा, पहिला पनि कुदा, पहिला पनि कुदाएको तैँले कुदा सक्सेस भन्ने हो भने बुझिस्?
अब खेल्नु दिनु क्या साथीहरू, बुझ्नुभयो नि, खेल्नु दिनु, जे भए पनि अब उहाँको विचारको कुरो, उहाँको सपोर्टर छ छैन उहाँले जान्नुहुन्छ होइन। गर्नेले गरिहाल्छन्, नगर्नेले गर्दैनन्। जतिसुकै रोक्दा रोक्दा पनि गर्नेले गर्छ। कोही हान्नु हुँदैन भन्छ, कोही हान्नु हुँदैन, थाहा छ त यहाँ सबैलाई। अब सानो केटाकेटी छैन त कोही पनि यहाँनिर।
फेरि
गर्नेले गर्नु क्या सपोर्ट, नगर्नेले कुरा त्यसरी नकाटिदिनु भनेको।
हो त्यही त अचम्म छ कि यार, मलाई त यहाँ गेम खेल्न पनि भारी हुन थाल्यो कि। सुरज आएको छ त्यही भनेको छ, अमित गिरी आएको छन् त्यही भनेको छन्। अरे सक्छ भने सपोर्ट गर तिमीहरूले, उहाँ मुखमा टेप लाएर बस्छौ, माइलाईको फायर औकातमा आयो भने अनि तिमीहरूलाई पनि भारी पर्छ भनिदिएको छु मैले पहिले यहाँबाट। तिमीहरूका आइडी पनि सुरक्षित रहन्न, ध्यान राख। मेरो आइडी जे होला मतलब छैन मलाई, पंगा नल्याऊ।
अनि अब
यदि बाघ बाघ लड्ने हो भने दुईटा बाघमा एउटा बाघ मर्छ, ध्यान राखे। बाघ बाघको युद्ध बहुत खतरनाक हुन्छ, याद राखे केटा हो। त्यही भएर साइलेन्ट भयो, सपोर्ट दाई पनि काम लाउँछ तिमीहरूलाई सधैँ, एनी टाइम काम लाउने मान्छे हो। भोलि तिमीहरू बिग म्याच खेल्छौ त भ्युवर्स माग्न आउन्नौ, मसिन राजसँग जान्नौ, भ्युवर्स चाहिन्नन् तिमीहरूलाई, माइलाई भ्युवर्स दिनु भन्दै आउँछौ यहाँ। आज बिग म्याच राखेको छु, तिमीहरूको पछाडा जलिया छ, स्वार्थी बनिया छौ टिकटकमा। स्वार्थी पनि एउटा सिमाना हुन्छ, इन्सानियत हुन्छ।
होइन, तर मैले हेरेको मान्छेले खेदो चाहिँ साह्रै खेदै गरेको, त्यसो नगरिदिनु।
के यार, एउटो होइन बिग एउटो टिकटक सधैँभर रहन्न राजभाइ नु हो। अहिले तपाईँ हामी भनेका एउटा चर्चित व्यक्ति हो, जसले जे भने पनि त्यो त आफ्नो खुपी हो। चाहे हामी एउटा खुट्टो उठाएर नाच्छौँ, चाहे हामी पेट अगाडि बढाएर नाच्छौँ, चाहे हामी जेसुकै गर्छौँ, इन्टरटेनमेन्ट त गराएछौँ संसारलाई। एउटा स्थानमा छौँ हामी, जब एउटा स्थानमा छौँ भने यो समयको माग हो, त्यो समयको मागलाई सदुपयोग गर्न पाइन्छ। अधिकारको कुरो हो त्यो मानवको। समयको मागलाई नै पहिचान गर्ने त्यही इन्सान हुन्छ। समय बितेपछि त गयो, भोलि टिकटक नरहला, हामी नरहौँला, कसको के भरोसा छ? त्यही भएर समय यो चौकामा मौकामा चौका मार्नुपर्छ। अहिले भनेको इन्टरनेसनल म्याच मैले खेल्नै पर्ने समय हो यो। कसैले जलसी गरेर हुन्न, सके सपोर्ट गरौँ, नगरे नगरौँ। म एक्लै पनि भिडेर चाहिँ नपर भिड्छु, चाहे जितौँला हारौँला, एक्लै भिड्ने दम राख्छ माइला दाइले, बुझ्यौ? माइलालाई अन्नाडी सम्झिया छौ।
अब के भन्नु, म त अब तपाईँको म्याच छ अलिक कुल
होइन, त्यही त नि कि जसले अब मैले के भनेको छु भने ठिक छ, तपाईँहरूले सबैले ट्याप ट्याप गर्नुहोस्, सके चाहिँ नपऱ्यो 1-2 हजार लोड गर्नुहोस् होइन, 1000-1500 कोही ठुलो कुरो होइन, झुस खाएर पनि भ्याइन्छ। यदि हामी 50, 40, 30,000 35,000 भ्युवर्स भइन्छ, एउटाले 1000 रुपियाँको गिफ्ट फाल्ने हो भने पनि हामीले गेम जित्न सरल, कसैलाई भारी पर्दैन कि कसैलाई 200 300 के हान्ने भनेको त गिभ एन्ड टेकमा हो। हामी एउटा होस्टरमा हामीले गिभ एन्ड टेक गर्न सक्छौँ। अमितजीले पनि त्यही भन्नु, पहिला मलाई आएर फाल्नुहोस्, पछि म आएर फाल्नुला। अमितजी, तपाईँलाई यही मार्फत भनेको छु, तपाईँ चाहिँ एउटा राम्रा व्यक्ति हुनुहुन्छ होइन, मैले सधैँ सम्मान गर्छु तपाईँलाई होइन। मेरो गेममा आउनु होला नआउनु होला त्यो तपाईँको चाहिँ आफ्नो चाहिँ कुरो हो, तर यस्तो एउटा होस्टरलाई तपाईँले भन्न मिल्दैन अमितजी। तपाईँ गिफ्टर हो, हामी होस्टर हो बुझ्नु। हामीले संसारलाई इन्टरटेनमेन्ट गराएको छौँ। एक एक हजार चाहिँ नपर हाम्रा 50,000 भ्युवर्सले हाने पनि हामीले गेम जित्छौँ। हेर्नुहोस्, त्यति क्यापेसिटी राख्छौँ, बुझ्नुभयो? त्यो कुरालाई ध्यान राख्नु होला। तपाईँहरू आएर 200 के हामीलाई उडाउन पर्दैन। हामीले एक एक हजार हाम्रा भ्युवर्सले हान्छन् भने पनि हामी गेम जित्न सक्छौँ। त्यति क्यापेसिटी राखेर बस्छौँ हामी। जनता भड्काउने प्रयास नगर्नु होला। मैले यहीँबाट भनेको छु, जनता नभड्काउनुहोस्, भ्युवर नभड्काउनुहोस्। माइलाले सबै बुझ्छ, माइलाले बेकुफ सोच्नुहुन्छ। अमितजी, तपाईँलाई इज्जत गर्छु म, त्यही भएर चुप बसेको त्यति बेला, बुझ्नुभयो? अन्यथा जवाब दिन माइला दाइले पनि जानेको छ।
होइन,
तपाईँहरूले चाहिँ नपर 46 लेभल बनाउँदाखेरि को कसलाई गिफ्ट गर्नुभयो?
अमित
के तपाईँलाई आजसम्म सबैले गिफ्ट फर्काएका छन्? 46 लेभल चाहिँ बनाउँदाखेरि तपाईँले गरेका गिफ्ट तपाईँलाई दिएका छन् सबैले? माइला दाईको पालो आयो त तपाईँलाई चाहिँ नपऱ्यो एउटा 20,000 30,000को चाहिँ नपऱ्यो एउटा कोइन हान्नलाई तपाईँलाई समस्या भएछ। नआउनु होला, तपाईँ रेस्ट गर्नु होला, केही छैन मलाई, तर प्रवचन नदिनु होला आइन्दा, सिधा भनिदिन्छु मैले। प्रवचन माइला दाइले सुन्दैन, बरु गेम हार्न शिर बरु चाहिँ शिर कटाउन तयार छ माइलालाई, शिर झुकाउन नबुझ्नुभयो अमितजी, ध्यान राख्नु होला।
मालदाले
भड्काउने काम कहिले पनि नगर्नु होला। यदि सल्लाह सुझाव दिनुहुन्छ भने फेसबुकमा आउनुहोस्, प्राइभेट सेक्सनमा आएर सल्लाह दिनुहोस्। छैन सुरजले नै माइलालाई तिमीले 5-5 हजार जम्मा गर्न भने रहेछौ, यो गरे रहेछौ, त्यो गरे रहेछौ, अलिकति यार दाइ हुँ सुरज भाइ, तिमीले पनि रिस्पेक्ट गर्नुपर्छ है सुरज।
होइन, मैले त मलाई यस्तो हो, म तपाईँले मैले एउटा भिडियो हेरेको तपाईँ लाइभमै भन्नुभयो ल साथीहरू तपाईँहरूले।
रिस्पेक्ट चाहिँ इज्जत चाहिँ दिनपर्छ क्या सुरज भाइ। हिजोको दिनमा तिमीले ठुलो गल्ती गरेका हौ होइन सुरज, तिमीले सबभन्दा पहिला मेरो बिना चाहिँ कारण जाने बिना लास कुदाइदिएको हो तिमीलाई, तर मैले माफ गरिदिएँ तिमीलाई भाइ भनेर, तर तिमी मेरो पछि नपर के, मैले सिधै भनिदिएको छु। अझै पनि सक्छौ भने कुदाऊ मेरा लास, जाऊ नेपाल, म डराउनेवाला छैन, तर तिम्रो पनि खोज तलासी गर्छन् केटाहरूले, फेरि ध्यान राख।
होइन, सुरज पनि कस्तो भने अब ऊ अलिकति चाहिँदा भन्दा बेसी गरिदिन्छ क्या उसले खेल्दाखेरि चाहिँ। सुरज त्यहाँ छ माल्दै त्यता छ,
कता छ?
त्यता छ, यहाँ सुन्नु छ भने यसो। अब सुरजलाई म के भन्छु भने उसले गेम खेल्दाखेरि त अब सबैतिर प्रचार प्रसार गरेर मैले पनि भिडियो बनाएर हालिदिएको हो होइन।
फेरि
अब त्यो मैले गरौँ नगरौँ त्यो मेरो ठाउँमा त सपोर्ट गरौँ नगरौँ त्यो कति गऱ्यो के गर्यो भन्ने कुरा।
अब कोही गिफ्टर आएनन् भने ऊ पनि त रिसियो कर, फेरि भोलिको दिनमा हामीलाई पनि त यार भाषणबाजी गरेपछि रिस उठ्छ कर सुरज भाइ।
अब त्यो भएपछि अनि आफूले खेल्दा चाहिँ सबैलाई हाई हाई गरेर गुहार गरेर जिउ जिउ गर्ने, अनि अरूले खेल्दाखेरि चाहिँ यसरी विरोध गर्नु भएन नि त, यो राम्रो होइन क्या। मैले सिधै भन्दा हिजो पनि के अरे सुरजलाई मैले उसकै के अरे ब्लगमा भनिदिएको त मैले उसकै ब्लगमा भनेको मैले।
जब नेता चाहिँ चुनावमा उठ्छ त्यति बेला नेताले प्रचार त गर्छ, मैले यो गरिदिउँला, नगर ल्याउँला, घर बनाइदिउँला, मन्दिर बनाइदिउँला, बाटो बनाइदिउँला भन्छ नि त। तिनी सबै काम पुरा होलान् नहोलान्, केही न केही त उसले गर्ला, त्यो भन्न पर्छ कि बिग म्याचमा भन्न पर्छ,
भन्छन् भन्छ भन्छ भन्ने काम तपाईँको हो, तर गर्नु नगर्नु भाइ साथीहरूको।
भन्छन् त्यही हो। गर्नु नगर्नु उहाँहरूको काम हो, त्यही हो बात। हामीले भन्नु किन यसो भनिस्, अरे तिमीहरूको गुलाम हो म, खरिदेर राखेका छौ मलाई तिमीहरूले, आएर चाहिँ नपर मलाई धम्काउँछौ किन यसो भनिस् किन त्यसो भनिस्।
पहिला पनि एसएससी पहिला पनि बिग म्याच खेलेको त भन्दैछ। यहाँ सुन्नु न साथी, यहाँ सुन्नु, यहाँ सुन्नु, म भनेको पहिला बिग म्याच खेलेको हो त्यो के अरे कोसँग तपाईँ खेल्नु भएको? समीरसँग होइन? मालदाईको त्यति बेला नि, यहाँ सुन्नु साथीभाइ, मालदाईको त्यतिखेर 3 लाख मात्रै आएको, त्यो ट्रिपलमा थपेर चाहिँ त्यो 1 मिलियन कति देखेको हो क्या?
समीरसँग 9K भएको हो।
अनि 3 लाख आएकोमा तपाईँको आधा आधा 1.5 लाख टिकटकले लोग हेर्नु है, रह्यो कति? 1.5 लाख पाए मालदाले। कति? 1.5 लाख पाए। 1.5 लाख पाउँदाखेरि तपाईँले कति डोनेट गर्नुभयो मालदाई?
1,45,000 डोनेट समाजमा दान गरिदिएको।
अनि तपाईँले त अन्त भर्लासम्म अरू साथीभाइलाई सपोर्ट गर्दा तपाईँले त उल्टा गोजीको बोकेर गर्नु भयो त, होइन?
गोजीबाट गयो, 3-4 लाख रुपियाँ गएको छ मेरो।
कसले हान्यो? हाने कसले मलाई? हाने भन्दैछु नि म त, नहान्नु भनेर के भन्दैछ देखेन यहाँनिर? हानेको नि त यहाँनिर। उयो ए हिँड्यो खाने मुखलाई जुङ्गाले छेको साथी नै छैन यार, साथी छैन, हानिरहेको छ, हानिरहेको छ त, लु हेर्दै तर भन्दैछु नि म त। यति भए पनि मलाई 3 प्याकेट कन्डम किन्ने पैसा आइहाल्यो, भइहाल्यो। Thank you, thank you. कसले हान्ने?
त्यही भएर होइन, राज भाइ, सुरजलाई हामीले ठिक छ प्यारो गर्छौँ होइन। विगतका दिनमा उसले गल्ती गरेको गल्ती कबुल गरो, दाइलाई लाइक गर्छु, माया गर्छु पनि भनेको छ। तर बार बार आएर अरूका कुरा सुनेर मलाई टर्चर गर्ने होइन के मेरो भाइ। भन्नेले त के के भन्छन्, के के भन्छन्, भन्ने पछाडि लाएर सकिन्छ।
Thank you so much, double tap हान्ने साथीलाई पनि धेरै धन्यवाद छ। ए, यस्तो हो क्या मालदाई, यहाँ सुन, यहाँ माल तपाईँलाई के भन्छ भने नि, हान्ने मान्छेहरूले सपोर्ट गर्नु जसरी नै गर्छ क्या मालदाई, बुझ्नुभयो नि? जतिसुकै विरोध गरे पनि, जेसुकै गर्ने, हान्ने मान्छेले हान्छन्। तर त्यस्तो खालको साथीभाइ हो, तपाईँहरूले यसरी अर्काको त्यो कुरा उठाएर यसरी कन्टेन्ट नबनाउनु होला। सक्नुहुन्छ भने तपाईँको क्षमता के छ, क्या तपाईँहरूमा ट्यालेन्ट के छ, त्यो आएर देखाउनुहोस्, गर्नुहोस्। नत्र भने एउटाको कन्टेन्ट लिएर आयो, त्यसलाई नै क्याङ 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 क्याङ।
होइन कि अब पैसा अमितजीले अघि के भन्नु, मलाई के कुरामा चित्त बुझेन नि अमितजी चाहिँ। अमितजी राम्रो मान्छे हो, म मान्छु। तर उहाँले के भन्नु, पैसा बचाओ, पैसा खर्च नगर, अनावश्यक गिफ्ट नफालो। हाम्रो त बिग म्याचलाई असर गर्छ नि त त्यो चिजले त। अहिले यो अवस्थामा किन भन्ने, किन बोल्ने? त्यो चिजले त हामीलाई असर पर्छ नि त। समय अनुसार बोल्न पर्छ कि जे पनि चिजमा। के हराउन खोज्नु हो उहाँले गेम हामीलाई? के मिल्छ उहाँलाई हराएर?
Okay, thank you brother, thank you. खै मसँग साथी पनि छैन फेरि, कस्तो छ सिस्टम त।
के मिल्छ अमितजी तपाईँलाई चाहिँ मलाई गेम हरा
फलो ब्याक दिए पनि नदिए पनि टिकटक।